नागार्जुन नगरपालिका वडा नम्बर 1 रानीवनद्वारा
हो र बुवा?
चिसो हुन्छ।
ज्येष्ठ नागरिकहरूलाई घर दैलो स्वास्थ्य सेवा कार्यक्रम प्रदान गरिएका केही दृश्यहरू साथै सो कार्यक्रमको नेतृत्व वडाध्यक्ष रामेश्वर लामाज्यूले गर्नुभएको थियो र सो कार्यक्रममा सुगर, प्रेसर चेक जाँच तथा साधारण औषधि वितरण गर्ने कामहरू गरिएका थिए, जसका केही दृश्यहरू यहाँ प्रस्तुत गरिएका छन्।
बुवा त अब यति भयो नि आमा बाटो, यो बाटो चाहिँ के हुन्छ नि 7-8 वर्ष के नि गर्नु पर्दैन कि। अब हजुर घरै हुनुहुन्छ सर? ए म चाहिँ यो घर दैलो स्वास्थ्य कार्यक्रम गर्छु नि सर हामीले। त्यही त म यसो सर कहाँ पनि यहाँ वरिष्ठ बुवासँग छु, यहाँ चोकमा छु, हजुरकोतिर आउँदैछु कि, त्यही भएर सरलाई
अलिअलि देखा भनेको थिएँ कि अलिक देखा परेको छ भने।
देखा त पर्दै पर्दैन नि, त्यसलाई देखा पर्नै दिनु हुँदैन। देखा
तपाईँ एकचोटि फेरि खाना खाली पेटमा
सानो गरे
रुवा खोकीको यो अस्ति नै रुवा लाएर बत्ता बैठ्ने उहाँबाट ल्याएपछि त्यहाँबाट खाएर निको भयो।
आमा, यो कार्यक्रम कस्तो लागेछ तपाईँलाई भन्नुहोस् त?
हजुर,
यो कार्यक्रम कस्तो लागेछ?
यो कार्यक्रम त मलाई त अति राम्रो लागेको छ। के को कस्तो लाग्ने आफ्नो मान्छे अझ हाम्रा गाउँतिर गएर आउन आएको उहाँहरू अर्घाखाँची उहाँ।
अर्घाखाँची पुग्यो सानो गरे। अब यति भयो नि आमा बाटो, यो बाटो चाहिँ के हुन्छ नि 7-8 वर्ष के नि गर्नु पर्दैन कि। अब
गर्ने हो।
सुगर त छैन तपाईँको त? 30-35 वर्ष गर्नु है।
चाहिँ हजुरलाई कस्तो लागेको छ यो सेवा?
राम्रो लागेको छ बा, सेवा त गर्नै पर्यो नि।
पेट दुखिरहेछ,
गाउँपालिका नगरपालिकाले जनताहरूको सेवा त गर्नु पर्यो, राम्रो छ सेवा।
भोक नलाग्ने अनि पेट फुल्ने अनि फेरि त्यसै लाग्ने कि खानु नलाग्ने।
यसलाई के निरन्तरता गरिराख्नुपर्छ भन्ने हजुरको विचारमा हुन्छ?
हुन्छ हुन्छ।
मङ्गलबार बुवा हजुर जस्तो 28 गते भनेपछि आइतबार।
यो हात खुट्टा दुखेको बेलामा लाउने, हात खुट्टा जोइन्ट दुखेको बेलामा कि।
हजुर, हात खुट्टा के?
स्वास्थ्य नै धन हो। हेल्थ सेफ्टी हामी सबैको प्राथमिक चासोको विषयमा यस्ता घर दैला कार्यक्रमले ज्येष्ठ नागरिकहरूलाई आवश्यक सेवा प्रदान गर्ने र समाजमा जनचेतना फैलिने बेहोरा अवगत नै छ।